सबैजनालाई जय मसीह। हामी लगभग लगभग 35को हाराहारीमा रहेछौँ। अनि सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद। हाम्रो सञ्चालकजीले अघि डिकन अरविन्द राईजीले भन्दै हुनुहुन्थ्यो हामीले 2022 कसरी बितायौँ, के गरेर बितायौँ होइन। हामीले अस्ति बिहिबार पनि यहाँ हाम्रो घरेलु समितिमा धेरै आशिषहरू सुन्दै थियौँ। ताली बजाउँदा बजाउँदै हात दुखिरहेको थियो अस्ति है। त्यति धेरै आशिष परमेश्वरले हाम्रो विश्वासीहरूलाई, दाजुभाइलाई दिनुभएको रहेछ। अनि म एकदम खुसी भएँ र तपाईँहरू सबैलाई 2023 को पनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई शुभकामना छ। परमेश्वरमा अगाडि बढ्दै जानुहोस् अनि प्रभुको प्रेममा रहेर, एकतामा रहेर यसरी परमेश्वरको काममा, सेवामा अगाडि बढ्दै जानुहोस्। यो पनि एउटा किसिमको आशिष हो। यसरी गुरुबाहरूसँग, यसरी दाजुहरूसँग, दिदीहरूसँग होइन, यसरी समय बिताउन पाउनु। आज कतिजनाको त बिचरा छुट्टी छैन, उहाँहरू आउनु पनि पाउनु भएन, तर पनि यसरी मौका पाइरहेको छौँ। म धेरै लामो बोल्दिनँ, एउटा छोटो मेसेज लिएर आएको छु। अनि हामी आज विशेष प्रार्थनामा हामी जानेछौँ। प्रार्थना गर्नलाई नै भेला भएका हौँ हामी। 2022 को मण्डलीले राखेको विषय के थियो?
एफिसी 4:3। पवित्र आत्माको शान्तिको बन्धनमा पवित्र आत्माको एकता राख्नु।
शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयास गर्दा। अब लास्ट टाइम भयो सुन्ने है, अब भोलिबाट हाम्रो नयाँ थिम आउँदैछ। अब 23मा गुरुजनहरूले के राख्नु भएको छ?
छुटकारा होस्।
छुटकारा वर्ष। डेफिनेटली हाम्रो मण्डलीलाई चाहिएको नै थिम आइरहेको छ, विषय आइरहेको छ। हाम्रो मण्डलीलाई धेरै किसिमले, हाम्रो विश्वासीहरूलाई विभिन्न कुराको छुटकाराको आवश्यकता छ। अनि गुरुजनहरूलाई पनि पवित्र आत्माले त्यो कुरा देखाउनु भयो, जुन कुरा चाहिँ यशैया अगमवक्ताले भविष्यवाणी गरेको कुरा थियो, जुन चाहिँ येशू ख्रीष्टले चाहिँ सभाको दिनमा सभाघरमा बोल्दै गर्दा हुँदा त्यो वचनलाई चाहिँ पुरा गर्नुभयो। र आज चाहिँ म तपाईँहरूको बिचमा यूहन्नाको पुस्तकबाट बोल्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ, पक्कै पनि बाइबल होला। एउटा भनाइ छ, आज पिङ्कुले मलाई भन्दै थियो, नयाँ लुगा लाऊ, नयाँ लुगा लाऊ, नयाँ वर्षमा लुगा लगायो, नयाँ लगायो भने नयाँ लाउनु पाइन्छ, न वर्षभरि पुरानो लाउनु पर्ला भन्दै थियो। तर मैले त अब जे छ त्यो लगाएर है। यदि त्यस्तै हो भने फेरि आज नयाँ तपाईँहरूसँग आज नयाँ वर्ष आउँदै गर्दा बाइबल जाने भने फेरि वर्षभरि बाइबल नहोला है फेरि भन्नु। अनि बाइबल चाहिँ हतियार चाहिँ हामी बोक्नै पर्छ। यूहन्नाको पुस्तक हामी 21:15-19 हामी हेर्नेछौँ। मलाई आशा छ तपाईँहरूले 2022 को अन्तिममा सुनेको वचन यो थियो भनेर याद गर्नुभयो भने मलाई एकदम खुसी लाग्नेछ। र भोलि फेरि 23 को पनि सुरुको वचन हामी सुन्छौँ, त्योबाट पनि हामी पक्कै आशिषित हुनेछौँ। यूहन्ना 21 को हामी 15-19 मा अनि पत्रुसलाई येशूको अन्तिम आदेश भनेको छ। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। हामीले अस्ति एनओसेफमा हाम्रो आदरणीय पास्टर डिके दानियलज्यूबाट हामीले एउटा लाइन सुन्दै थियौँ। हामीले एकता एकता भन्छौँ, एकता हामी निर्माण गर्ने होइन, त्यसलाई हामी खालि के गर्ने, जस्ट कन्टिन्यू गर्ने कुरा हो। किनभने एकता जुनै येशू ख्रीष्टले जब उहाँ कलवरी क्रुसमा जानुभन्दा अगाडि जब गेत्समनीको बगैँचामा जब उहाँले अन्तिम प्रार्थना, उहाँको अन्तिम प्रार्थना गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा नै उहाँले एकताको लागि प्रार्थना गरिसक्नु भएको थियो। त्यति बेला उहाँले जग बसालिसक्नु भएको भन्दै हुनुहुन्थ्यो, कोही मान्छे मर्दैछ भने उसको अन्तिम के हुन्छ, लास्ट मेसेज डेफिनेटली मिनिङफुल हुन्छ होइन। उहाँले यो कुरा भन्दै हुनुहुन्थ्यो। हामीले हिजो मात्रै एउटा भिडियो हामी भाइरल भइरहेको छ, एउटा नेपाली जुन भिजिटमा गएको होइन, हामीले सबैलाई थाहा छ। अनि थाइल्यान्डमा चाहिँ होटल क्यासिनो चाहिँ के भयो, आग लागि हुँदाखेरि 12 तला माथि ऊ झ्यालमा गएर बस्यो। अब उसलाई थाहा छ कस्तो होला, उसलाई थाहा छ ऊ मर्दैछु भनेर, तर उसले के गर्न भ्यायो, मोबाइल निकालेर उसले आफ्नो परिवारलाई, आफ्नो छोरालाई कति राम्रो सन्देश, बदमासी नगर्नु, चिटिङ नगर्नु, ज्ञानी मान्छे बन्नु भनेर ऊ हाम फालेर मऱ्यो। हेर्नुहोस्, जब मान्छे लास्ट स्टेजमा हुन्छ नि, डेफिनेटली मिनिङफुल कुराहरू नै आउँछ। अनि येशू ख्रीष्टको अन्तिम प्रार्थना पनि एकदम मिनिङफुल थियो एकताको लागि। भोलि भोलि सुसमाचार यो चेलाहरूले सुन्दै जान्छ, एकताको आओस्। अनि उहाँको यो चाहिँ के लेखेको थियो भने त अन्तिम सन्देश। अनि उहाँको अन्तिम आदेश के थियो त? अन्तिम आदेश उहाँले त 3.5 वर्षसम्म त सिकाउँदै रहनुभयो, सिकाउँदै रहनुभयो, सिकाउँदै रहनुभयो। अन्तिम आदेश के छ हामी यहाँ हेर्दैछौँ है। यो घटना कति बेला घटेको भन्दाखेरि येशू ख्रीष्ट चाहिँ शरीरमा हुनुहुन्थ्यो, उहाँलाई क्रुसमा टाँगियो, उहाँ चिहानमा गाडिनु भयो, फेरि उहाँ बौरी उठ्नुभयो, त्यसपछि चाहिँ उहाँ विभिन्न ठाउँमा देखा पर्नुभयो। अनि देखा पर्दै जाँदाखेरि यो चाहिँ चेलाहरूसँग चाहिँ उहाँको यो तेस्रो पल्टको भेट, अब उहाँ स्वर्गमा जानुभन्दा अगाडि उहाँको यो थर्ड टाइम उहाँ चाहिँ तेस्रो पटक चाहिँ चेलाहरूसँग भेट्न आउँदै गर्दाखेरि यो घटना हो। त्यसपछि उहाँ 40 दिनसम्म उहाँ रहनुभयो, त्यसपछि उहाँ स्वर्ग आरोहण हुनुभएको छ। यो चाहिँ यति बेलाको घटना हो। अब यो त अझै यस्तो कि उहाँ मर्नुभन्दा अगाडि पनि होइन कि उहाँ अब स्वर्ग जानुभन्दा अगाडि घटेको अन्तिम मेसेज मतलब के थियो हेर्नुहोस् त। आज हामी त्यो खण्डबाट हामी हेर्दैछौँ। र योभन्दा अगाडि पनि अझ अलिकति हेर्ने भने एउटा एकदमै चाखलाग्दो घटना के छ भने येशू चाहिँ जब बौरी उठ्नुभयो त्यसपछि उहाँ चाहिँ चेलाहरू कहाँ देखा पर्नुभयो। त्यो बेलामा चाहिँ चेलाहरूले के थियो भने चेलाहरूले देख्यो येशू ख्रीष्टलाई, विश्वास गर्यो, तर थोमा चाहिँ त्यति बेला के थियो, माछा मार्न गएको थियो। थोमाले चाहिँ येशू ख्रीष्टलाई भेटेन। जब पछि थोमा वापस आएर जब चेलाहरूले ओ हामीले येशू आउनुभएको थियो भन्दाखेरि उसले के भन्छ, म पत्याउँदिनँ, मलाई त्यो किला गाडेको डाम मैले छुनुपर्छ, अनि मैले त्यो कोखामा भाला हानेको कोखा मैले नछोएसम्म म विश्वास गर्दिनँ भन्नु। अनि अर्कोपल्ट येशू ख्रीष्ट फेरि देखा पर्नुभयो अनि थोमालाई भन्नुहुन्छ, ए छाम भन्नुहुन्छ। अनि यहाँ एउटा कस्तो राम्रो पद छ भने यूहन्ना 20:29 के भन्नुभयो त्यसपछि येशू ख्रीष्टले, येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। हामीले देखेका छैनौँ तर पनि we believe, परमेश्वरको जीवित वचनमा विश्वास गर्छौँ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ है, हाम्रो लागि ठाउँ तयार पार्न जानुभएको छ। त्यसपछि फेरि के भयो भन्दाखेरि अर्को फेरि घटनामा तपाईँलाई लान चाहन्छु। त्यसपछि उहाँ फेरि 7जना चेलाहरू कहाँ उहाँ देखा पर्नुभएको। उनीहरू चाहिँ के गर्दै थियो, माछा मार्दै थियो। बाइबलमा हाम्रो नयाँ नियममा दुईपल्ट चाहिँ अचम्म रीतिले माछा पक्रेको छ। पहिलो चाहिँ के छ, लुका 5 तपाईँले पल्टाउनु पर्दैन, लुका 5:1-11 चाहिँ जब चेलाहरू होइन, त्यति बेला चेलाहरू थिएन, त्यति बेला चाहिँ व्यक्तिहरू जस होइन, उनीहरू त्यति बेला माछा मार्न गएको थियो। उनीहरू रातभरि माछा मार्न गयो तर माछा परेन। तर जब येशू ख्रीष्ट त्यहाँ देखा पर्नुभयो अनि उहाँले भन्नुभयो दाहिनेपट्टि जाल हान। त्यसपछि के भयो, जाल फाटेन है, तर फाटेन, तर जालभरि माछा उनीहरूले ल्याए। यो फेरि दोस्रोपल्ट घटना, दोस्रोचोटि फेरि उस्तै घटना घटेको छ, तर यति बेला चाहिँ यी व्यक्तिहरू चेला भइसकेको छ है। यति बेला फेरि चेलाहरू राति माछा मार्न गएको थियो। उनीहरू किन माछा मार्थ्यो भन्दाखेरि यो उनीहरूको पेसा थियो। जस्तै अहिले तपाईँहरू जबमा जानुहुन्छ, काम गर्नुहुन्छ, यो उनीहरूको रोजीरोटीको लागि उनीहरूले माछा मार्थे। अनि दोस्रोपल्ट फेरि उनीहरू त्यो माछा मार्न गएको छ, तर त्यो बेला पनि माछा नपाउँदाखेरि येशू ख्रीष्टले फेरि जाल हान भन्नुभयो। त्यसपछि के भयो, त्यहाँ लेखेको छ 153। अस्ति हाम्रो एल्डर बाले आजन्म वचन बाँड्दै हुनुहुन्थ्यो, येशू ख्रीष्टको जन्म काठबाटै भयो, संसारको कुरा है, अनि फेरि काठबाटै बिदाउनु भयो भन्नुभयो होइन। अनि यहाँ कस्तो अचम्म छ भने उहाँको चेलाहरूसँग फर्स्ट इन्काउन्टर, चेलाहरूसँग जब पहिलोचोटि भेट भएको छ त्यति बेला पनि माछै पक्रेको बेलामा भेट भयो। चेलाहरूबाट अब अन्तिमचोटि अब बिदा हुँदा पनि फेरि सेम घटना दोहोरिएको छ, फेरि माछै मारेको, फेरि माछै मारेको छ। कस्तो अचम्म कुरा छ है, हेर्नुहोस् त। यसमा पक्कै पनि गहिरो रहस्य कुरा छ नि। भेट्दा पनि माछै मारिरहेको थियो, अब उहाँ स्वर्ग जानुहुन्छ, अन्तिमचोटि पनि फेरि माछै मारेर पोलेर फेरि खाएर पो जानुभयो त। फेरि खाएर उहाँहरू चाहिँ बार्बिक्यू भनौँ, अहिलेको भाषामा बार्बिक्यू भनौँ न, त्यहाँ आगो तापेर सबै कुराहरू खाएर त्यसपछि पत्रुसलाई यो आदेश दिएर चाहिँ जानुभएको छ। अनि माछा मार्नु भनेको चाहिँ यसले चाहिँ हामी बाइबलबाट के पाउँछौँ भन्दाखेरि माछा मार्नु भनेको चाहिँ हामीले सुसमाचार प्रचार गर्नु। मत्तीको चाहिँ 13:47-50 के भनेछ भन्दाखेरि स्वर्गको राज्य चाहिँ समुद्रमा हानेको एउटा जाल जस्तो हो अरे। अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि चेलाहरूले त्यो जाल आफ्नै तरिकाले हान्दाखेरि माछा पऱ्यो परेन। हामीलाई परमेश्वरले के आज्ञा दिनुभएको छ? अब हामीलाई चाहिँ परमेश्वरले जालहारी तुल्याउनु भएको छ नि त। अनि कतिचोटि कस्तो हुन्छ भने हामीले अब मण्डलीमा हुन त यो विदेशमा छ, तर पनि त कतिवटा क्याम्पहरू छ, कतिवटा ठाउँहरू छ, कतिवटा आत्माहरू त तृष्णाले भरेको छ, प्रभुलाई चाहिँ नपाएको अवस्थाहरू छ, सुसमाचार नपुगेको ठाउँहरू छ। अनि जब हामी प्रभुको अगुवाई खोज्छौँ भने उहाँले पनि यहाँ पनि डेफिनेटली त्यस्तो ठाउँमा चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ, त्यस्तो ठाउँमा हामीलाई पुऱ्याउनुहुन्छ जुन आत्माहरू चाहिँ भड्किरहेको छ, जुन आत्माले चाहिँ प्रभु येशूको सन्देश पर्खेर बसिरहेको छ, त्यो ठाउँमा चाहिँ प्रभुले हामीलाई डोर्याउनुहुन्छ यदि हामी परमेश्वरको अगुवाई माग्छौँ भने। अनि परमेश्वरको अगुवाईमा चल्ने व्यक्तिहरूको जाल कहिले पनि खाली हुँदैन। हालेलुया। अब हामी यो घटनामा जाउँ। 13 के भनेको छ, येशू आउनुभयो, रोटी लिएर तिनीहरूलाई दिनुभयो र त्यसै गरी माछा पनि दिनुभयो। अनि येशू ख्रीष्टले चाहिँ पहिला के गर्नुभयो भन्दाखेरि आफ्नो चेलाहरूलाई उहाँहरूको फिजिकल कुराहरू, फिजिकल निड, उनीहरू शरीरमा थिए, शारीरिक भोजन पहिला जुटाइदिनु भयो। अब त्यसपछि चाहिँ बल्ल अब यो पोइन्टमा हामी आउँछौँ। त्यसपछि चाहिँ अब उहाँले महसुस गर्नुभयो पत्रुस, किनभने भर्खरै त पत्रुसले त भर्खरै येशू ख्रीष्टलाई 3 चोटि इन्कार गरेको थियो नि, याद छ नि। अनि उसलाई त अब गिल्टी फिल हुन्छ नि त, भर्खरै हामी कसैलाई गाली गर्छौँ, भरे त्यही मान्छे फेरि भेट भयो, ऊ मान्छेले हामीलाई राम्रो काम गर्यो भने त हामीलाई कस्तो गिल्टी फिल हुन्छ नि। पत्रुस त्यो अवस्थाबाट गुज्रिरहेको थियो। हेर्नुहोस्, किन त उहाँले पत्रुसलाई नै भन्नुभयो, हुन त चेलाहरू सबैजना छ, तर why he chose पत्रुस, किन पत्रुसलाई नै रोज्नुभयो त? हेर्नुहोस् है, पत्रुसले भर्खरै अस्ति भर्खरै त 3 चोटि उहाँलाई इन्कार गर्नुभएको। अनि पत्रुसलाई त त्यो आत्मग्लानि, हुन त उसले पश्चाताप गर्यो, तर पनि उसलाई एउटा के छ, उसलाई त्यो गिल्ट फिल भइरहेको छ। अनि जब यो व्यक्तिलाई चाहिँ अब आत्मामा फेरि एकचोटि पुनर्जागरण गराउनु पर्ने आवश्यक ठान्नुभयो। अब यहाँ पत्रुस हेर्नुहोस् है, पत्रुसलाई क्वेसन गर्नुभयो यहाँ। अब पहिलोचोटि के क्वेसन गर्नुभयो? यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? हेर्नुहोस्, पत्रुसले के जवाब दियो?
ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु।
ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। ल्याङ्ग्वेज कति फरक छ हेर्नुहोस्। उहाँ कलवरी क्रुसमा जानुभन्दा अगाडि पनि त येशू ख्रीष्टले पत्रुस तिमीले मलाई तीनपल्ट इन्कार गर्छौ भन्दाखेरि उसले के गर्यो? घमण्ड गरे गरेन? हट हुँदै हुन्न, म गर्दै गर्दैन गर्दै गर्दैन, उसले म पाइथ्यो नि त्यहाँ होइन। तर अहिले उसको जवाब कस्तो छ? म गर्छु मात्रै भने त ज्यू प्रभु, नम्र हेर्नु त, ज्यू प्रभु तपाईँ जान्नुहुन्छ त। हेर्नुहोस् है, हेर्नुहोस् उसको बोली नै चेन्ज भयो हेर्नुहोस् है। अब दोस्रोपल्ट अनि त्यसपछि के भन्नुभयो? मेरा पाठाहरूलाई खुवाऊ। 16 फेरि पढिदिनुहोस् एकजनाले।
उहाँले फेरि दोस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर।
अब 17मा फेरि के भनेको छ? फेरि 17मा फेरि
उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखी भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ।
तीनपल्ट पत्रुसले कतिचोटि इन्कार गरेको थियो येशू ख्रीष्टलाई?
तीनपल्ट।
तीनपल्ट। येशू ख्रीष्टले तिनैपल्ट चाहिँ उसको मुखबाट के सुन्नुभयो, सुन्न चाहनुभयो?
प्रेम गर्छु।
यस, पत्रुसले तीनपल्ट इन्कार गर्यो, तिनैपल्ट परमेश्वरले उसलाई त्यो प्रभु म तपाईँलाई प्रेम गर्छु भन्ने मौका दिनुभएको छ है। अनि येशू ख्रीष्टले चाहिँ त्यो जुन क्वेसन सोध्नुभएको थियो नि, के तिमी मलाई प्रेम गर्छौ, यो एउटा ग्रेट क्वेसन हो। यो क्वेसन चाहिँ आज येशू ख्रीष्टले तपाईँलाई, मलाई, हामी सबैलाई सोध्दै हुनुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? हामी धेरैचोटि हामी प्रभुको सेवकाई गर्छौँ, तर यदि हामी येशू ख्रीष्टलाई हामी प्रेम गर्दैनौँ भने हाम्रो सेवकाई के छ? व्यर्थ छ। के म तपाईँहरूलाई एकदम यो पद तपाईँहरूलाई पढेरै म सुनाइदिन्छु है त। पहिलो कोरिन्थी चाहिँ हामी 13:1-3 हेरौँ त।
मैले तिमीहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउन दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन।
स्वर्गदूतको भाषा बोल्यो, ठुला ठुला अगमबाणी गर्यो, सबै रहस्य खोल्ने ज्ञानहरू पनि होला, हेर्नुहोस् है। ल अब एकदमै धन दौलत, हामी अस्ति पनि गुरुबाले भन्नुहुन्थ्यो, गोस्पल is not के अरे सोसियल वर्क। तपाईँले जतिसुकै गरिब दुखीलाई हेल्प गरे पनि त्यो ठिक छ, त्यो असल कुरा त हो, तर सुसमाचार सुसमाचारै हो है। अनि तपाईँले चाहिँ रुपियाँ पैसा सबै सम्पत्ति बाँडे पनि, यहाँ मात्रै होइन कि तपाईँले आफ्नो शरीरै जलाउन दियो भने पनि, तर प्रेम छैन भने के छ? त्यो सबै के रहेछ? केही लाभ हुँदैन, व्यर्थ छ भनेको छ। अनि पत्रुसलाई यो क्वेसन बारम्बार गर्नुको कारण के छ भन्दाखेरि प्रभुलाई थाहा छ, तर उसको मुखबाट प्रभुले सुन्न चाहनुभयो साँच्चै। अब किनभने येशू प्रभु अब स्वर्ग जाँदै हुनुहुन्छ, मेरो चेलाले मलाई कति प्रेम गर्छ, यदि उसले मलाई प्रेम गर्न सक्दैन भने नथिङ, उसले जतिसुकै ठुलो ठुलो काम गरोस् त्यो सबै के हो, केही लाभ हुनेवाला छैन। किन सोध्नुभयो त्यो कुराहरू? अनि दोस्रो तिमोथी 3 अध्यायको 1-9 पावलले चाहिँ तिमोथीलाई सिकाउँदै हुनुहुन्छ है, कस्तो कस्तो दिनहरू आउँछ अरे अन्त्यमा। हेर्नुहोस् है, म पढेर सुनाइदिन्छु है। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, याद गर्नुहोस् है। किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उतावला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछ। यस्ता मानिसहरूबाट अलग बस्छ। यस्तो डरलाग्दो दिनहरू आउँछन् कि हामी यति साह्रो सेल्फिस हुन्छौँ, यति साह्रो हामी चाहिँ परमेश्वरलाई भन्दा पनि हामी धन सम्पत्तिलाई प्रेम गर्ने, अनि बाबा आमाको आज्ञा पालन नगर्ने, हठी, अरूको बदनाम गर्ने, यस्तो खालको कुरा हुन्छ। अनि अर्को कुरा फेरि 4:3 फेरि दोस्रो तिमोथी त्यही 4:3 पनि के लेखेको छ भन्दाखेरि, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। हेर्नुहोस् है, र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर भरलिनेछन्। तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। हालेलुया। के देख्यौँ भन्दाखेरि हामीले पहिलो कुरो हामीलाई के छ, प्रेम भएन भने हामी जतिसुकै काम गरे पनि, जतिसुकै सेवकाई गरे पनि के छ, सबै व्यर्थ रहेछ। अनि फेरि यस्तो डरलाग्दो दिनहरू पनि आउँदैछ कि हामी के छ, परमेश्वरको उपस्थितिबाट हामी तर्केर चाहिँ हामी संसारको कुरा मन लाउँदैछौँ। यो कुरा त परमेश्वरलाई थाहा थियो। त्यो कारणले गर्दा उहाँले तीन तीन पल्ट चाहिँ पत्रुसलाई सोध्दै हुनुहुन्छ, तिमी मलाई प्रेम गर्छौ? उसको जवाब के थियो? प्रेम गर्छु। दोस्रो लाइन के छ फेरि सेम तिनटै पदमा के छ, मेरो पाठाहरूलाई खुवाऊ, मेरा भेडाहरूलाई हेरचाह गर। यसको मतलब के त? भेडाहरू चाहिँ को हो? विश्वासीहरू। अनि परमेश्वरले तपाईँहरूलाई चाहिँ चुन्नुभएको छ, राइट? हामीलाई भनौँ, तपाईँ भन्दैन, हामीलाई चुन्नुभएको छ। अनि हाम्रो कर्तव्य के छ भन्दाखेरि आज पत्रुसलाई मात्र होइन, आज त्यो भेडाहरूलाई चाहिँ हेरचाह गर्ने काम, खुवाउने काम चाहिँ कसको पनि हो त? हाम्रो पनि हो। तर पोइन्ट के छ भन्दाखेरि पहिलो कुरा के छ? First we need to love. हाम्रो कर्तव्य के छ? भेडालाई खुवाउने, माछा जालहारी बनाउनु भयो, हामी चाहिँ माछा मार्ने होइन, हामी चाहिँ विश्वास सुसमाचार सुनाउने, विश्वासीहरूलाई चाहिँ परमेश्वरको वचनले दरिलो बनाउने, उनीहरूलाई आत्मिक खुराक खुवाउने, यो काम हाम्रो हो। किनभने खुवाऊ भन्नुभएको छ त। तर त्योभन्दा पहिला चाहिँ के त? प्रभु येशूलाई चाहिँ हामीले प्रेम गर्नु पर्यो। त्यो कारणले गर्दा पहिला सिधै पत्रुस तिमी भेडालाई खुवाऊ, भेडालाई खुवाऊ भन्नु सक्नुहुन्थ्यो नि त। तर उहाँले पटक पटक फर्स्ट कुरो उहाँलाई रिमाइन्ड गराउँदै हुनुहुन्छ, तिमी मलाई पहिला प्रेम गर्छौ गर्दैनौ। त्यो कारणले गर्दा आज हामी पनि सबैभन्दा पहिला एकचोटि तपाईँहरू अब आज 2022 को अन्तिम समयमा आउँदै गर्दाखेरि एकचोटि आफूलाई प्रश्न गर्नुहोस्। हामीले विश्वास गरेका छौँ, डेफिनेटली हामीलाई थाहा छ हामीले उद्धार पाइसकेका छौँ, तर हामी चाहिँ स्थिर रहनको लागि के गर्नुपर्छ? हामीले चाहिँ आत्मिक खुराक चाहिँ खाइरहनुपर्छ। तर त्योभन्दा खुवाउनु पनि पर्छ, तर त्योभन्दा पहिला चाहिँ इम्पोर्टेन्ट के छ? हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। अनि 18 पदमा हेर्नुहोस् है, साँच्चै म तिमीलाई भन्दछु, साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ। तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। यो चाहिँ प्रभु येशूले चाहिँ पत्रुसको मृत्यु कसरी हुनेछ, पत्रुसको मृत्यु कसरी हुँदैछ यसको कुरा थाहा थियो। त्यो कुराको चाहिँ पूर्व जानकारी उहाँले चाहिँ भविष्यवाणी पूर्व जानकारी चाहिँ गराउँदै हुनुहुन्छ। पत्रुस अहिले जवान हुँदाखेरि एकदम चञ्चले छ, चुलबुले छ, उसले अहिले जे पनि गर्न सक्छ होइन। तर के छ, प्रभु येशूले भन्दै हुनुहुन्छ, तर यस्तो समय आउँछ कि जब तिमी आफ्नो पटुका नै बाँध्न सक्दैनौ, तिमीले जान चाहेको ठाउँमा जान सक्दैनौ, तिमी जहाँ जान चाहँदैनौ त्यहाँ मान्छेले लगिनेछ, तिमीले चाहिँ आफ्नो हात पसार्नेछौ भनेको छ। हेर्नुहोस् है। अनि यहाँ चाहिँ अनि 19मा यसको चाहिँ अलिकति हामीलाई चाहिँ यसको 19मा चाहिँ के चाहिँ हामीलाई यसको रेभुलेसन दिएको छ भन्दाखेरि, अनि कुन किसिमको मृत्युले चाहिँ परमेश्वरको महिमा हुनेछ भन्ने कुराको चाहिँ सङ्केत प्रभु येशूले चाहिँ उसलाई पहिले जानकारी गराउनु। अनि पत्रुसको मृत्यु चाहिँ कसरी भयो भन्दाखेरि बाइबलमा त्यो कुरा चाहिँ व्याख्या गरेको छैन। थियोलोजिकल रेकर्ड्स अनि त्यसपछि हामी तथ्याङ्कहरू हेर्दाखेरि अहिले रोमी साम्राज्यमा जति बुकहरू छ सबै, अनि अहिलेको जुन विज्ञहरूले अनि जब त्यो घटनाहरू घट्दै गयो 64 एडी त ए 64को एडी ताका है, 64को एडी ताका पत्रुसको मृत्यु कसरी भएको छ भन्दाखेरि उसलाई पनि क्रुसमै झुन्डाएर मारेको छ है। यो घटनाहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। कसरी मारेको छ उसलाई पनि क्रुसमै झुन्डाएर मारेको छ, तर कसरी मारेको छ? उल्टा पारेर। अनि उल्टा चाहिँ पारेर किन मार्यो भन्दाखेरि पत्रुसले चाहिँ के गर्यो, आफैलाई चाहिँ म येशू ख्रीष्ट जसरी मर्नको योग्य ठान्नु भयो। हेर्नुहोस्, पत्रुसले चाहिँ आफूलाई हेर्नु न, क्रुसमा त टाँग्न ऊ फेरि आफ्नो स्वेच्छाले तयार भयो, किनभने उसले चाहिँ अब प्रभु काम गर्दै गएपछि रोमी साम्राज्यले नेरो भन्ने शासकले चाहिँ उसलाई अब मृत्युदण्ड दिएको छ, तर पनि उसले के भन्यो त, आफैलाई चाहिँ येशू ख्रीष्ट जस्तो मर्न योग्य नठानेर अनि उसलाई चाहिँ क्रुसमा चाहिँ उल्टो झुन्डाएको छ। अनि उसले पनि यहाँ चाहिँ प्रभुको लागि, परमेश्वरको सुसमाचार खातिर, परमेश्वरको राज्यको खातिर उसले चाहिँ के छ, आफूलाई बलिदान गरेको छ। अनि यहाँ उसको मृत्युद्वारा पनि परमेश्वरको महिमा भयो नि त। अनि आज पत्रुसलाई यो क्वेसन गर्दै गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, येशू ख्रीष्टले जब अब स्वर्गारोहण जाँदै गर्दाखेरि भन्नुभयो तिमी मलाई प्रेम गर्छौ, अनि आज म विश्वास गर्छु डेफिनेटली आज हामी आफ्नो श्रीमतीलाई, आफ्नो बुवा आमालाई, आफ्नो बालबच्चालाई प्रेम गर्छौँ, तर त्योभन्दा पहिला सबभन्दा बढी हामीले प्रेम कसलाई गर्नुपर्छ? येशू ख्रीष्टलाई गर्नुपर्छ। अनि आज एकचोटि आफैले गरेर जाँच्नुहोस् है, मैले आज तपाईँलाई भन्दैछु, आज राति तपाईँले जाँच्नुहोस्, आफूलाई क्वेसन गर्नुहोस्, मैले आज साँच्चै नै मेरो कामलाई भन्दा, मेरो श्रीमतीलाई भन्दा, मेरो बुवा आमालाई भन्दा सबैभन्दा पहिला मैले बढी प्रेम येशूलाई गरेको छु। यदि गरेको रहेनछु भने मेरो सेवकाई त व्यर्थ रहेछ। त्यो कारणले गर्दाखेरि अनि फेरि हाम्रो फेरि कर्तव्य नै हो फेरि है, भेडाहरूलाई खुवाउनु अनि उनीहरूलाई चाहिँ आत्मिक पोषण, आत्मिक खुराकहरू खुवाउनु, उनीहरूको हेरचाह गर्नु, यो चाहिँ हाम्रो कर्तव्य हो। उनीहरूलाई चाहिँ एउटा पास्टरीय सेवकाई भन्छ, पास्टरीय हेरचाह भन्छ। किन पास्टरीय हेरचाह त्यो शब्द चलाउँदो रहेछ भने पास्टरले एकदम बढी चाहिँ होइन, पास्टरले सबभन्दा बढी मण्डलीमा कसले गर्छ? गोठालोले, पास्टरले चाहिँ बढी हेरचाह गर्नुहुन्छ त। हो, हामी सबै चाहिँ पास्टर हुँदै होइनौँ, तर पनि हामीले चाहिँ त्यो पास्टरीय एउटा प्रेम, पास्टरीय स्वभाव अनि पास्टरीय प्रकारले हेरचाह अनि उनीहरू त्यो विश्वासीलाई, त्यो भेडाहरूलाई चाहिँ हामीले गर्नु आवश्यक छ। अनि वचन चाहिँ एक दिन खाएर हुँदैन, याद गर्नुहोस् है। हामीले वचन चाहिँ निरन्तर खाइरहनुपर्छ है। वचन हामीले के गर्नुपर्छ? निरन्तर खाइरहनुपर्छ। अनि भेडाहरू चाहिँ के हुन्छ भने बाटो बिराउने सम्भावना बढी हुन्छ क्या, होइन? भेडाहरूले बाटो बिराउने सम्भावना बढी हुन्छ, संसारमा फर्किने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा ती भेडाहरूको सुरक्षा गर्ने काम, उनीहरूको सुधार गर्ने काम, अनि उनीहरूलाई निरन्तर रूपमा निर्देशन दिने काम र उनीहरूको वास्ता गर्ने काम कसको? एन्थोनी दाईको मात्र हो त? हो, एन्थोनी दाईको मात्र हो? कसको हो?
हामी सबैको।
कसको हो? हामी सबैको। पास्टर बाको मात्र होइन नि, फेरि एल्डर बाको मात्र होइन, हामी सबैको है। तर सबभन्दा इम्पोर्टेन्ट काम अगेन फेरि एकचोटि भन्नुहोस् त, के चाहिँदो रहेछ?
प्रेम।
कसलाई?
येशू ख्रीष्टलाई।
प्रभु येशूलाई। यस्तो खालको प्रेम गर्नुपर्छ अरे क्या। हामीले जस्तै एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि, अनि जस्तै चिठी पठायो भने क्या जति बेला नि पढ्न मन लाग्ने हुन्छ नि त, हो कि होइन? जति बेला नि पढ्न मन लाग्ने त्यस्तो खालको क्या, त्यो एकदम त्यो इच्छा आउँछ नि। अनि यो के भन्छ, हामीले के भन्छ यसलाई? परमेश्वरको के हो यो?
प्रेम पत्र।
तपाईँले यो खालि पढ्न मन लागिरहेको छैन भने प्रेमै गरेको छैन त नि। त्यो एउटा गर्लफ्रेन्डको चिठी पढ्न पढ्न मन लागेको लागिगर्छ, जति बेला पनि लुकेर हेरेर पढ्न लाग्छ। अनि वचन त पढ्नै मन लाग्छ भने मुखले त भने प्रेम गर्छु, तपाईँलाई पढौँ पढौँ जति बेला नि पढौँ पढौँ लाग्नु पऱ्यो क्या। त्यो लागेको छैन भने म अहिले यहाँ हामीलाई हाम्रो अगाडि झुट बोलेर हुँदैन है। मैले पनि अहिले यहाँ म प्रेम गर्छु चर्कोसम्म भनेर फाइदा छैन। पढौँ पढौँ लाग्नु पऱ्यो, पढौँ पढौँ लाग्नु पऱ्यो, त्यहाँबाट नै प्रमाण हुन्छ। अनि पो अनि साँच्चै नै तपाईँले प्रेम गर्नुहुन्छ परमेश्वरलाई है। अनि त्यो कारणले गर्दाखेरि यदि साँच्चै तपाईँले प्रेम गर्नुहुन्छ भने तपाईँलाई यो पढौँ पढौँ लाग्नुपर्छ। सिरानीको छेउमा खालि त्यो एक्लै हुँदा भूतले सताउँछ भनेर राख्ने मात्रै होइन क्या, होइन? एउटा एउटा छ नि त, खालि त्यो के अरे ऐठन हुन्छ भनेर बाइबल राख्ने तर नपढ्ने, त्यस्तो भनेर होइन। तर हामी साँच्चै प्रभु म तपाईँलाई प्रेम गर्छु, तपाईँले मलाई यो छोड्नु भएको छ, मलाई अध्ययन गर्छु। तर दुईवटा कुरा याद गर्नुहोस्, परमेश्वरलाई प्रेम गर्नु जरुरी छ। अनि प्रेम गर्छौँ भने मात्र हाम्रो सेवकाई सफल हुन्छ। यदि प्रेम गर्दैन भने हाम्रो सेवकाई 20 वर्षको सेवकाई पनि के छ? व्यर्थ। प्रभु येशूले स्वर्ग जानुभन्दा अगाडि अन्तिम पटक चाहिँ आफ्नो चेलालाई पत्रुसलाई दिनुभएको शिक्षा यही थियो। अनि आज मैले पनि 2022को अन्तिममा चाहिँ मैले तपाईँहरूलाई यही सन्देश लिएर आएँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।